भट्केको मेरो आफ्नो स्कुललाई देखाइदिएँ, तर त्यो स्कुलसम्म पुग्नको लागि मेरो गाउँ कति टाढा थियो त्यो भिडियोमा आउन सकेन। दाँतमा कलर नगरे पनि, नक्कली जुङ्गा नमिलाए पनि, थोत्रो च्यातेको लुगा नलगाए पनि हँसाउन चाहिँ सकिँदो रहेछ भन्ने खालको एउटा नेपालमा आयो।
सकिँदो रहेछ भन्ने एउटा चाहिँ त्यो
थाहा पाएर पनि थाहा नपाए जस्तो तरिकाले, जस्तै इङ्ग्लिस थाहा नहुँदाखेरि के के पीडाहरू हुन्थ्यो। मैले इङ्ग्लिसबाट लेखेको मुगलिनलाई मुजलिन भनेर पढ्थेँ होइन।
एकदमै
त्यस्ता त्यस्ता कुराले पनि यो त हामीले भोगायो हो नि त।
एकदमै।
गाउँमा पढ्दै गर्दाखेरि कतिपय अब जर्मनी भन्नु पऱ्यो भने गेर्मनी भनेको छौँ,
बिहे चाहिँ के अलि चाँडै बिहे गर्नुभएको हो कि खास के हो?
गरेको छैन भनौँ भने थाहा भइसकेको छ होइन। बाटोमा आउने बेला ओहो यो केटी यहीबाट आउँछ भनेर त्यहाँनिर आफ्नो नाम जोडेर, केटीको नाम जोडेर सर्टकट के प्लस के प्लस फलानु भित्तामा लेख्ने।
आफै लेख्ने अथवा साथीहरूलाई लेख्न लगाइदिने होइन। अब यो प्रेम प्रस्ताव राख्नेहरू होइन चाहिँ कति छन् हाम्रो खबपुजीलाई?
हजुर, मेरो बुढीलाई नदेखाइदिने शर्तमा यो छन्।
कुनै कुरा चाहिँ यस्तो हुन्छ नि, त्यो मानस पटलबाट म हटाउँछु भन्दा पनि हटाउन नसक्ने होइन, त्यो कुरा चाहिँ अब त्यो कुराले अब चाहिँ एकदमै त्यो पोलिरहने क्या, त्यस्तो त्यस्तो केही अनुभवहरू, त्यस्तो केही घटनाक्रमहरू केही भयो कि भयो?
यस एकदम रिमा म्याडमलाई कहिलेकाहीँ खबपु पनि भनिदिनु न, मेरो अलिअलि फेसबुकमा चलेको नाम खबपु छ भनेर कुरा लगाइदिन्थेँ होइन। आउँदै आउँदैन, हुन्छ म भनिदिन्छु है भन्ने, आउँदै हुनुहुन्छ अब रोल्पाली खड्गबहादुर पुन मगर भन्नुहुन्छ।
हजुर,
अब मेरो नाम खबपु आउँदै आउँदैन।
आउँदा एउटा चाहिँ किन भन्दा अब यो यत्रो इन्टरभ्यू लिइसके पछाडि त्यो नुन नहालेको तरकारी भन्छ नि, त्यो हुन्छ कि भन्ने महसुस गरेँ मैले।
गीत गाउने भन्नुभयो फेरि दुर्गेश थापाको जस्तो ट्रोल त बन्दैन नि, ट्रोल बन्ला भन्ने डर हुन्छ क्या। हामी त्यो टेक्निकल चिजले बनाइदिने चिज हो होइन, उता सुन्दाखेरि त राम्रो सुनिरहेको छ।
एकदमै एकदमै होइन, हाम्रो दर्शकहरू इमान्दार हुनुहुन्छ भनेर हामीले यो हिसाबले बुझौँ।
ए लोकदोहोरी गीत हो, मेरो आफ्नो लागि बनाइदिएको केटीले गाउने शब्द है यो।
एकदमै।
हे लौ न हजुर के हुन लायो, हँसाइ हिँड्ने दुम्सीले गीत गायो माछी पानीमा, ए माछी पानीमा मरे सँगै लैजानु के छ र जिन्दगानीमा, यस्तो खालको छ।
आहा, होइन, निकै निकै मिठो,
आज एकछिन दोहोरी गाउँछु, सकेसम्म गायिका भगाउँछु माछी पानीमा। अनि त्यो हाम्रो त्यो एक ठाउँमा बसेर दोहोरी गाउने मजै मजाकमा मैले बुढीलाई दोष दिएँ।
निकै निकै मिठो छ। हजुर,
फेरि साँझ फेरि मेरो इन्टरभ्यू हेरेर रोला फेरि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेकबेसी खबर डीके इन्टरटेनमेन्ट र हाम्रो आवाज हेर्दै हुनुहुन्छ। आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी एकजना विशेष व्यक्तित्वलाई कार्यक्रममा लिएर आएका छौँ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। आज हामीसँग एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग खबपु हुनुहुन्छ, खड्कबहादुर पुन, खबपु चञ्चल भन्नुहुन्छ उहाँले आफूलाई। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। अनि मेरो सम्पूर्ण शुभचिन्तक शुभेच्छुक मलाई हेरेर, हाम्रो कुराकानीलाई हेरेर बस्नु नि सबैलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
अब पछिल्लो समय अलि व्यस्तता बढिरहेको अवस्था छ तपाईँको होइन, खास गरी अब यो जुन कमेडी च्याम्पियनको फर्स्ट रनर अप भइसक्नु भए पछाडि व्यस्तता बढेको छ र धेरै मान्छेले तपाईँलाई चिन्नु पनि भएको छ र अब धेरै फ्यान फलोवर्सहरू पनि बनेको छ यहाँको। अब यो जुन कमेडी च्याम्पियनमा आउँदै गर्दाखेरि होइन, त्योभन्दा अगाडिको खबपु र कमेडी च्याम्पियनमा आइसके पछाडिको खबपुमा तपाईँले आफूले आफूलाई चाहिँ के फरक पाउनु भएको छ?
फरक त धेरै फरक छ, जुन फरक यो पनि हो।
एकदमै
कमेडी च्याम्पियनभन्दा अगाडि कसैसँग इन्टरभ्यू ल्याउन पाऊँ भन्ने मनको भित्री चाहना हुँदा हुँदै पनि कसैले वास्ता गर्दैन थिए। अहिले त्यो पछाडि च्याम्पियनभन्दा पछाडि खोजी खोजी आउनु भएको छ, खोजिराख्नु भएको छ। मेरो शुभचिन्तक शुभेच्छुकहरूसँग मलाई एउटा बिचको पुलको काम गरिदिइराख्नु भएको छ, के कस्तो अवस्थामा छ त्यो जोडिराख्नु भएको छ। र इभन अरू कामहरूमा पनि त्यस्तै प्रकारको छ। जस हिजो म यहीँ हिँड्दाखेरि पनि केही वास्ता हुँदैन थियो, तर अहिले हिँड्नको लागि पनि मलाई अप्ठ्यारो महसुस हुन्छ। ओहो फलाना होइन र, किन नबोलेर, किन यसो नहेरेर, हो त्यस्तो खालको महसुस।
ठुलो भएछ कि होइन, अब त्यस्तो पनि हुन्छ। भनेपछि अब तपाईँ एउटा बहुप्रतिभाको धनी नै हुनुहुन्छ, तपाईँ आफैमा एउटा चाहिँ नृत्य निर्देशक पनि हो होइन, तपाईँ डान्स पनि सिकाउनुहुन्छ, त्यस पछाडि गएर तपाईँ गीत पनि गाउनुहुन्छ, त्यस पछाडि पछिल्लो समय तपाईँको एकदमै परिचय बनेको भनेको कमेडी च्याम्पियनले दिएको एउटा परिचय बनेको छ होइन। अब जुन बाल्यकालको एउटा रोल्पामा जन्मिएको ठिटो होइन, रोल्पादेखि काठमाडौँसम्म आउँदै गर्दा, त्यस पछाडि गएर यता यो कमेडी च्याम्पियनसम्म आउँदै गर्दाखेरि होइन, अब यो कस्तो महसुस चाहिँ गरिरहनु भएको छ, बिचको सङ्घर्षहरू कतिको गर्नु पर्यो हामीलाई बताइदिनुहोस् न।
सङ्घर्षको विषयमा भन्नुपर्दा त अब एकदम मजाले नै भन्नुपर्छ जस्तो लाग्छ। तपाईँको यो 25-30 मिनटमा भन्दाखेरि अझ नपुग होला। सर्टकटमा भन्दाखेरि जस एउटा मान्छे जन्मिसकेपछि त्यो मान्छेले सपना देख्छ अनि विभिन्न इच्छा आकाङ्क्षाहरू हुन्छ र यात्रा गर्दै गर्दाखेरि समय सँगसँगै विभिन्न आफ्नो सोचाइहरू परिवर्तन हुँदै जान्छ र त्यो समय, त्यो परिवर्तन, त्यो यात्राले मलाई बिस्तारै बिस्तारै परिवर्तन गर्दै यहाँसम्म ल्याएको हो। र यहाँसम्म ल्याउँदै गर्दाखेरि म एकदमै दुःख पाएँ भन्ने चाहिँ लाग्दैन, किनकि
बिचमा अब तपाईँ काठमाडौँ आइसके पछाडि होइन, अब राजधानी अलिकति सङ्घर्ष नै गर्नुपर्छ, यहाँ मान्छे बाँच्नकै लागि चाहिँ एकदमै सङ्घर्ष गर्नु परेको अवस्था पनि छ। अब यो चाहिँ अब यो के भन्छ, एउटा बिरानो मान्छे मान्छेको एउटा बिरानो सहर पनि भनिन्छ नि त होइन। के छ राजधानी टेक्दै गर्दाखेरि चाहिँ कतिको सहज महसुस भयो सुरुको दिनहरूमा?
यो काठमाडौँको विषयमा मैले फाइनलमा आउनुभन्दा पहिले एउटा कन्टेन्ट पनि बनाएको थिएँ मैले। सहरमा कति राम्रा मान्छेहरू रहेछन्, सहरमा यस्तो खालको माहौल छ, त्यो पोजिटिभली चिज ल्याएर एउटा अलिकति व्यङ्ग्य हानेको थिएँ। मैले बुझेको पनि त्यही हो, सहरमा हामी यो पर्खालदेखि उता पर्खालसँग हाम्रो कुनै सम्बन्ध हुँदैन। गाउँमा भनेपछि एउटा गाउँमा केही भयो भने त्यो गाउँको पुरै मान्छेहरूको एउटा नजर जान्छ, एउटा सहयोगी भावना हुन्छ। सहरमा त्यो हुँदैन। तर सहरमा त्यो नहुनुको मजा के छ भने हामी आफै आत्मनिर्भर भएर म के गर्न आएको थिएँ र म के गर्न चाहन्छु, त्यो सहरमा आएर मैले के गर्छु भनेर हिँड्दै गर्दाखेरि जसरी भए पनि चिनाउन सकियो सहरलाई। एउटा यो सहर चोकचोकमा बस्ने गफाडीहरूको सहर पनि भयो। एउटा एकदमै ठुलो सपना देखेर जुन म कुन ठाउँबाट आएँ त्यही ठाउँबाट आएर यहाँ अलिकति अन्धो भएर बस्नेहरूको सहर भन्न पनि मिल्यो। तर यहाँ त्यो सहर त्यति मात्र नभएर यहाँ एकदमै मनकारी भएका मान्छेहरूको सहर पनि हो। र यहाँ थुप्रै जे जे सपना देखेर आउँछन् त्यो सपना त्यो सहरमा मात्र पुरा गर्न सकिन्छ भन्ने सहर पनि हो। र अर्को कुरा, हामी यहाँ बस्दै गर्दाखेरि हिँड्दै गर्दाखेरि धेरै खालको हाम्रो सामाजिक दृष्टिकोणले हेर्ने हो भने 3-4 खालको, 4-5 खालको मान्छेहरू भेटिन्छ। त्यो 3, 4, 5 खालको मान्छेले सहरमा हामीलाई निखार्न तिखार्न एकदम सहयोग गरिरहेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्षबाट। त्यसले गर्दाखेरि म सहरलाई त्यति नराम्रो भन्दिनँ, त्यति राम्रो पनि भन्दिनँ। सहरले हामीलाई जिन्दगी जिउन सिकाइरहेको छ।
एकदमै एकदमै। हामी बाल्यकालतिरको कुरा गरौँ।
हजुर
यहाँको जन्म रोल्पामा भयो।
हजुर।
अब कस्तो थियो बाल्यकाल, कस्तो रह्यो, अब यहाँको घर परिवारको अवस्था कस्तो थियो होइन, अब आफ्नो पढाइ छ नि, आफ्नो औपचारिक शिक्षाको सुरुवात कहाँबाट गर्नुभयो यहाँले?
मेरो आफ्नै गाउँमा यो कमेडी च्याम्पियनमा मेरो स्टोरीमा पनि आएको थियो। मैले हो
त्यसले एकदमै धेरैको मन छोयो त्यो, साँच्चै त्यो तपाईँको त्यो स्टोरीले मेरो पनि मन छोयो होइन। त्यस पछाडि मैले पनि पर्सनल रूपमा यहाँलाई चाहिँ त्यही स्टोरीले चाहिँ गर्दा भोट हालेँ क्या।
ए
अब यस्तो चाहिँ धेरै धेरै भयो भन्ने चाहिँ मैले महसुस गरेको छु।
धन्यवाद छ तपाईँलाई। त्यो के भने गाउँ हाम्रो पहाड लगभग रोल्पा मात्र होइन, अधिकांश हिमाली क्षेत्र पहाडी क्षेत्रहरूमा त्यो खालको मैले जे भोगेको त्यो सबैले भोगेको हो। त्यो एउटा ठाउँमा क्लिक हुँदाखेरि एउटा इतिहास कोट्याउनु पर्दाखेरि त्यो देखिएको हो, तर त्यहाँ अझ देखिनुपर्ने चिजहरू देखिएको छैन। मैले एउटा भट्केको मेरो आफ्नो स्कुललाई देखाइदिएँ, तर त्यो स्कुलसम्म पुग्नको लागि मेरो गाउँ कति टाढा थियो त्यो भिडियोमा आउन सकेन। त्यो स्कुल त्यो भट्केको डाँडासम्म जानको लागि हामी कतिवटा खोला पार गर्नु पर्थ्यो। आजभोलिको समयमा त्यो खोला तर्न सक्दैनथ्यौँ। 6 महिना पढ्न पाउँथ्यौँ, 6 महिना पढ्न पाउँदैनथ्यौँ। त्यसै गरी अझ द्वन्द्वको चपेटामा परेको त्यो हाम्रो गाउँ, हाम्रो जिल्ला। त्यति बेला दाङबाट प्युठानबाट लगभग हाम्रो गाउँमा खोज्ने हो भने 8 पास गरेको मान्छेहरू पनि भेटिन्न थियो। त्यो अवस्थामा रहेर जस हामी एउटा मगर भाषा बोल्ने, नेपाली भाषा बोल्न नआउने, त्यति बेला टोयलेट जान्छु भन्ने बेला पनि सरलाई भन्न नसकिने अवस्था थियो बचपनमा हामीले।
त्यो तपाईँले स्कुलको कुरा गर्नुभयो है, मैले त्यो प्रसङ्गलाई अलिकति जोड्न चाहेँ, किन भन्दा दर्शकहरूले त्यसमा चाहिँ अब तपाईँले अलिकति प्रसङ्ग कोट्याइसक्नु भए पछाडि अलिकति चासो हुनु स्वाभाविक पनि हो होइन।
हजुर।
अब त्यो स्कुल भत्किएको अवस्थामा थियो, मतलब त्यो स्कुल अहिले नरहेको अवस्था हो कि अथवा अन्यन्त्र सरेको हो कि के हो खास, त्यो चाहिँ बताइदिनुहोस् न त्यसको बारेमा।
त्यो स्कुल अहिले अलिकति सुगम आइसकेपछि, शान्ति प्रक्रिया आइसकेपछि सुगम भन्नाले म त्यो स्कुलको, मेरो स्कुलको के अवस्था थियो भने त्यो दुईवटा 8 नम्बर वडा र 9 नम्बर वडा लगभग बिचमा दुईवटा खोला थियो।
मतलब अर्को ठाउँमा सर्यो? हजुर
त्यो बिचमा सेन्टर पारेर पहिले स्कुल स्थापना भएको स्कुल हो। त्यो स्कुलमा हामी कक्षा 3 सम्म पढ्थ्यौँ। पल्लो गाउँको र वल्लो गाउँको, मेरो गाउँको र अर्को गाउँको हामी त्यहाँ पढ्थ्यौँ। पढ्ने बेला त्यति बेला द्वन्द्व समय भयो। द्वन्द्व समय भइसकेपछि के भयो भने त्यो स्कुल बच्चाहरूले पढ्न पनि गाह्रो छ।
हजुर
अनि हामीले अब शिक्षाको अलिकति वैज्ञानिक शिक्षा, व्यावहारिक शिक्षा ल्याउँदैछौँ भन्ने कमरेडहरूको भाषा थियो। त्यति बेला वल्लो मेरो गाउँको जनताहरूलाई त्यो स्कुल आधा भट्काएर हामीले जनबाडी स्कुल बनाऊँ, कमरेड क, गणतन्त्र ग, होइन, यस्तो खालको त्यो हामीले कपुरी ग भनेर नपढेर त्यो खालको पढाउने सुरु भयो।
हजुर
त्यो बेला हाम्रो सरकार आउँछ, जनसत्ता आउँछ, आइसकेपछि हाम्रो वैज्ञानिक शिक्षा हुन्छ। वैज्ञानिक शिक्षा भयो भने त्यहाँको शिक्षाले एकदम अग्र छलाङ हान्छ भनेर एउटा कम्युनिस्ट भाषा हुन्थ्यो नि।
एकदमै
त्यो तरिकाले त्यो स्कुल त्यति बेला बाँडियो। बाँडिसकेपछि अहिले मेरो स्कुलमा अझ दुःखको कुरा के छ भने धेरै पछि अहिले अब 20औं वर्ष क्रस गइसक्यो, मेरो गाउँ 70 घरधुरी छ। त्यहाँ लगभग 80देखि 120 जना विद्यार्थीसम्म त्यहाँ पढ्न पाउँछन्।
त्यो हजुर
तर त्यो स्कुल अहिलेसम्म त्यहाँ दरबन्दी टिचर छैन क्या।
छैन।
अनि त्यहाँ हामीले भैलो खेलेर मैले त्यहाँबाट पनि म एउटा कलाकारिताको जग सुरु गरेको, स्टार युवा क्लब भन्ने थियो।
हजुर,
त्यहाँबाट मैले भैलो खेल्ने वर्षमा एकपटक, अनि सामाजिक कामहरू गर्ने, त्यो गरेर हामीले त्यो स्कुलको बच्चाहरूलाई हामीले पढ्नको लागि त्यहाँको टिचरहरूलाई हामीले मासिक तलब जम्मा गरिदिनको लागि त्यो गरेका थियौँ। त्यो भट्केको स्कुल अर्को गाउँमा सरकारी गयो, पछि भट्काएको हुनाले उनीहरूले सरकारी गयो, त्यहाँ 5 क्लाससम्म भयो। त्यहाँ अहिले दरबन्दी टिचर पनि छन् त्यहाँ।
तर अर्कोपट्टि भएको तपाईँहरूको गाउँपट्टि भएको स्कुलमा केही छैन।
हो छैन। त्यहाँ जानको लागि हामीलाई 1.5 घन्टा लाग्छ बच्चालाई।
अहिले भएको स्कुल चाहिँ मतलब तपाईँ त्यो जुन भत्किएको स्कुल हामीले देख्यौँ होइन, त्यसले चाहिँ धेरैको मन छोएको अवस्था थियो क्या।
हो
त्यो स्कुलसम्म जानको लागि पनि तपाईँको ठाउँबाट 1.5 घन्टा हिँड्नु पर्थ्यो, खोलाहरू तर्नु पर्थ्यो, बर्खामा जान सक्ने अवस्था थिएन।
त्यति लाग्थ्यो। अझ खोला अझ भिर। मैले त्यो डाँडामा जति पनि थियो त्यहाँदेखि तल त्यो बल हुन्थ्यो नि, मोजाको बल, मैले कमेडीमा सेटमा पनि भनेको थिएँ। त्यहाँबाट तल गयो भने हामीले टिप्न जानु पऱ्यो भने ल 1 घन्टा तल खोला झर्नुपर्छ। त्यहाँ त्यस्तो अवस्था थियो।
भनेपछि त्यस्तो अवस्था थियो।
त्यहाँबाट हुर्किँदै हुर्किँदै आइयो होइन। आउँदाखेरि यस पढाइमा अलिकति कमजोर महसुस आफूलाई फिल भएको कारण पनि त्यही हो, एउटा त्यति बेलाको माहौल थियो होइन।
अब एकदमै कति त्यहाँ कति क्लाससम्म पढाइ हुन्थ्यो त्यो बेलामा?
3 क्लाससम्म थियो। 3 क्लासदेखि अझ टाढा फेरि माथि ठुलो गाउँ भन्ने थियो।
हजुर हजुर
त्यहाँ ठुलो गाउँमा गइसकेपछि फेरि कक्षा 7 सम्म पढ्न पाइन्थ्यो। 7 सम्म पढिसकेपछि अब त्यहाँदेखि हामीले खर्च बोकेर, तरकारी बोकेर, घरबाट अलिअलि पैसा बोकेर कि दाङ जानु पर्थ्यो पैसावालाहरूको बच्चा बच्चीहरू, कि एउटा माथि एकदम ठुलो डाँडा काटेर उता थबाङ जानु पर्थ्यो, कि बुटोल आउनु पर्थ्यो, कि अलि पैसा हुनेहरू काठमाडौँ आउनु पर्थ्यो।
हजुर एकदमै। भनेपछि पढ्नको लागि नेपाल सरकारले निःशुल्क शिक्षा होइन, गाउँ गाउँमा शिक्षा भने पनि पढ्नको लागि एकदमै सङ्घर्ष गर्नुपर्ने अवस्था के छ?
हो कक्षा 5 सम्म
अहिले पनि त्यस्तै अवस्था छ रुकुम रोल्पातिरको?
रुकुम रोल्पातिरको अधिकांश ठाउँहरूमा त्यो छ अहिलेसम्म पनि।
त्यस्तै छ।
जस एउटा भूगोलले पनि साथ नदिएको भयो। त्यहाँको बच्चाहरू कसरी जाने, स्कुल जानसम्म एउटा भिरको बाटो, आफ्नो बाबुआमाले एकदम डर लाग्छ नि आफ्नो बच्चाहरू लड्लान् भनेर कम्तीमा पनि 6-7 वर्ष नहुँदासम्म स्कुल भर्ना नगरिदिने त्यस्तो खालको माहौल पनि छ। बाटो त्यस्तो खालको छ, स्कुल टाढा छ। त्यसले गर्दाखेरि अब अझै पनि टोल टोलमा आफ्नो गाउँमा स्कुल स्थापना गर्नको लागि अझ पनि गाह्रो छ।
गाह्रो छ।
त्यस्तो खालको।
अब त्यही त, अब तपाईँले भनेअनुसार होइन, एउटा विकट नै ठाउँ भनौँ, विकट ठाउँमा जन्मिएर अहिले काठमाडौँसम्म आउनु भएको छ र यहाँलाई चाहिँ अब यो कमेडी च्याम्पियन पछाडि अब धेरै नेपालीहरूले चाहिँ चिन्नु भएको छ र खास गरी यहाँको कमेडी च्याम्पियन भनेको तपाईँको त्यसमा हुने सरलता होइन, तपाईँले सरल भाषा शैलीमा जसरी चाहिँ दर्शकहरूलाई चाहिँ एउटा मनोरञ्जन दिनुहुन्छ त्यो नै धेरैले रुचाएको हो र तपाईँ फर्स्ट रनर अप हुनुमा त्यही तपाईँको शैली नै काफी छ भन्ने चाहिँ मैले महसुस गरेको अवस्था छ है।
यो जस अब तपाईँले एउटा नजरले हेर्दैन भयो त अरू जति पनि देश विदेशमा देशैभरि छरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरूले पनि एउटा स्ट्यान्डअप कमेडी, अझ बाहिर बस्नुहुनेहरूले त झन् बाहिरको स्ट्यान्डअप कमेडी धेरै हेर्नुभयो।
एकदमै एकदमै
अनि नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि नेपालमा पहिलोपटक आयो। योभन्दा पहिले अलिकति पैसा हुनेवाला अनि सहरमा अनि अलिकति निजी विद्यालयमा पढ्ने साथीहरूले स्ट्यान्डअप कमेडी गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि नेपालमा यो स्ट्यान्डअप कमेडी के हो भन्ने कुरा पनि थाहा थिएन। तर अहिले यो सोले अलिकति सबैलाई चिनाइदियो।
चिनाएको छ, हजुर
जस यो दाँतमा कलर नगरे पनि, नक्कली जुङ्गा नमिलाए पनि, थोत्रो च्यातेको लुगा नलगाए पनि हँसाउन चाहिँ सकिँदो रहेछ भन्ने खालको एउटा नेपालमा आयो।
सकिँदो रहेछ भन्ने एउटा चाहिँ त्यो
र आउँदाखेरि मेरो नजरमा के भयो भने एउटा कुरा स्ट्यान्डअप कमेडी मलाई थाहा भएर पनि थाहा नभए जस्तो गरेर गरेँ। अनि अर्को कुरा मलाई के लाग्थ्यो भने इङ्ग्लिस भाषामा फक फक भन्यो भने मान्छेहरू हाँस्ने, अनि नेपालमा मामु प्रयोग गरेर एकले अर्कालाई उडाएर एकले अर्कालाई गाली गरेर त्यसरी पनि हँसाउन सकिरहेको थियो। त्यो सकिँदाखेरि पनि हामीले एउटा सभ्य भाषाबाट पनि हामीले मजाले एउटा सरल भाषाबाट हाम्रो जिन्दगी त एउटा रमाइलो पक्ष एउटा दुःखको पक्ष हुन्छ। हामीले दुःखको पक्षलाई बिर्सेर रमाइलो पक्षलाई समेटेर हामी त्यो कुराहरूलाई कलात्मक ढङ्गले उन्न सक्यौँ भने त सबै तरिकाले पनि हँसाउन सकिन्छ। र कन्टेन्टहरू हाम्रो गाउँघरमा पनि छ थुप्रै, त्यो कन्टेन्टहरूलाई ल्याउन सक्यो भने पनि त्यसरी पनि हामी अडियन्सलाई हँसाउन सकिन्छ भने त्यो बाटो मैले रोजेँ। रोज्दाखेरि मैले सरल, मैले एउटा थाहा पाएर पनि थाहा नपाए जस्तो तरिकाले, जस्तै इङ्ग्लिस थाहा नहुँदाखेरि के के पीडाहरू हुन्थ्यो, मैले इङ्ग्लिसबाट लेखेको मुगलिनलाई मुजलिन भनेर पढ्थेँ होइन।
एकदमै
त्यस्ता त्यस्ता कुराले पनि यो त हामीले भोगायो हो नि त।
एकदमै
गाउँमा पढ्दै गर्दाखेरि कतिपय अब जर्मनी भन्नु पऱ्यो भने गेर्मनी भनेका छौँ होइन। अनि त्यस्ता त्यस्ता कुराहरूलाई गर्दाखेरि त्यो चिज हामीले समेट्न सक्यौँ भने अझ राम्रो हुन्छ भनेर त्यो चिजलाई ल्याएको हो।
एकदम।
ल्याउँदाखेरि सबैले मन पराइदिनु भयो, भोट गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। अब चाहिँ एकदम खुसी छु।
त्यसमा त अब एकदमै दर्शकहरूको पनि एउटा then छ होइन। त्यसलाई तपाईँले त्यो सम्मान पनि अब जति दर्शकहरूलाई सम्मान गर्नुपर्ने हो त्यो दिनुभएको अवस्था छ, हामीले महसुस गरेको छौँ होइन। अब जुन तपाईँको बिहे चाहिँ बिहे गरिसक्नुभयो, बिहे चाहिँ के अलि चाँडै बिहे गर्नुभएको हो कि खास के हो?
हजुर, गरेको छैन भनौँ भने नि थाहा भइसकेको छ होइन। होइन, मेरो शरीरलाई हेरेर अनि अरू अरूलाई हेरेर, मेरो साथीभाइलाई हेरेर गर्ने हो भने चाहिँ म ढिलै गरे हो। मेरो साथीभाइहरूको त लगभग 14, 12, 15 वर्षको छोराछोरी नै होलान् अहिले।
14-15 वर्षमै बिहे हुन्थ्यो
अनि त्यो हिसाबले गर्दाखेरि म खासमा 25 वर्षको उमेरमा गरे हो। तर अहिलेसम्म ज्यान हेर्दाखेरि यो बच्चैमै बिहा गरे कि क्या हो, त्यो मेरो छोरी बुढी हेर्ने
भनेपछि धेरैजनाले चाहिँ त्यही गेस गर्नुहुन्छ होइन।
हो। म अब 30 वर्ष पुगिसकेँ।
अब
अनि त्यसले गर्दाखेरि मैले खासमा बिहा गरेको 5 वर्ष भयो।
लभ म्यारेज गर्नुभयो मैले थाहा पाएँ अनुसार।
5 वर्ष भनेपछि लभ गफ अब त्यहाँ सबै कुरा मिसिएको छ।
त्यो अब जोसँग अहिले बिहे गर्नु पनि हजुरको श्रीमतीको नाम जहाँसम्म लाग्छ मलाई दिलमाया समथिङ, दिलमाया होइन, दिलमाया पुन।
दिलमाया पुन।
अब उहाँसँग बिहे गर्नुभन्दा अगाडि अब अरू कसैसँग यहाँको माया प्रेम केही थियो कि थिएन, अथवा सुरुमा उहाँसँगै माया प्रेम बस्यो उहाँसँग बिहे गर्नुभयो, के भयो?
मेरो बुढीलाई नदेखाइदिने शर्तमा यो होइन। मैले जस पहिले त हुन्छ हामीले लभसप गर्ने हुन्छ कुनै बेला बचपनको धेरै कुराहरू।
त्यो एउटा उमेर हुन्छ नि त होइन।
यो एउटा गीत पनि लेखाएको छु क्या, खरी ढुङ्गाले भित्ताभरि तिम्रै नाम लेखियो, कति माया गर्छौ भन्ने आज देखियो भने त्यति बेला कुनै बेला एकताका तेरो बुढी यो भन्ने बेला कम रिस उठ्थ्यो है, एकदम मजाले रिस उठ्थ्यो। अनि अलिक पछि फेरि मन पऱ्यो भने अब त्यसलाई भन्न नसक्ने बचपनै हुन्छ, त्यो माया भन्ने के हो के पनि राम्रोसँग थाहा छैन।
एकदम भनेपछि त तपाईँको मेरो एउटै केस परेछ नि त।
अनि यसरी बाटोमा आउने बेला ओहो यो केटी यहीबाट आउँछ भनेर त्यहाँनिर आफ्नो नाम जोडेर केटीको नाम जोडेर सर्टकट के के प्लस के प्लस फलानु भित्तामा लेख्ने, त्यो देख्यो भने मन पराउँछ कि भन्ने त्यस्तै त्यस्तै खालको माहौल आउँदै आउँदै पछि फेरि अलिअलि अझ जिस्किन थाल्ने अरू अरूसँग।
आफै लेख्ने अथवा साथीहरूलाई लेख्न लगाइदिने होइन।
अनि त्यसपछि अब प्रपोज भन्छ होइन साथीहरूको बिचबिचमा, मैले यो केटीलाई प्रपोज गरेँ यार, मेरो गर्लफ्रेन्ड यो हो नि भन्ने बेला आफूलाई पनि रहर लाग्ने।
एउटा त्यो चाहिँ साथीभाइको बिचमा चाहिँ एउटा त्यो के भन्छ त्यो गर्लफ्रेन्ड भइसके पछाडि अलिकति अब त्यो सान देखा जस्तो भनौँ न, त्यस्तो हुने बेला पनि
हो एकले अर्कालाई देखाइदिने त्यस्तो सिस्टम पनि आयो। अनि फेरि बिचमा फेरि ब्रेकअप भयो भने पुरा रक्सी खाने, चुरोट खाने, हात काट्ने अनि यता गर्ने।
हात काट्ने होला।
त्यो चाहिँ मैले गरेन, धेरै साथीहरूले गरे होइन। त्यस्तै त्यस्तै भन
तपाईँको जीवनमा त्यो भोगाइ भएन त्यसो भए?
मैले जस अरूलाई काट्न पनि नसक्ने, आफूलाई काट्न पनि नसक्ने मान्छे हो। त्यो खालको मेरो मनोभावना यस धेरैले अहिले पनि मैले ट्याटु खुब रहर हुन्छ, मान्छेको सोखिन हुन्छ, मैले सानो सानो के गर्नु पऱ्यो भने दुख्छ होला भन्छु क्या। अहिलेसम्म मैले शरीरमा सुई लगाएको छैन अनि सलानी पानी चढाएको छैन, त्यही भएर पनि नबढे हुनसक्छ। बचपन हुने बेला त्यो गाउँघरमा द्वन्द्वको बेला होइन, द्वन्द्वको बेला अब हस्पिटलमा डक्टरै हुँदैन थियो, बच्चाहरूलाई दादुराको खोप भन्ने के के भन्ने अहिले हामीले थाहा पाउँछौँ। तर त्यति बेला अब आमा बाबाहरूलाई केही थाहा छैन, आमा गाउँमा बस्ने, गोठमा बस्ने, दादुराको खोपदेखि लिएर पहिले क्याल्सियम के के।
उस्तै पर्दा गोठमै जन्मियो होला होइन।
म त अब जङ्गलमै जन्मेँ होला, जन्मेकै त्यही बाहिर।
तपाईँको परिवारमा दाजुभाइ अथवा दिदीबहिनी कतिजना हुनुहुन्छ?
मेरो बहिनी तिनजना हो, तिनजना, एउटा कान्छी आमाबाटको बहिनी छ, अनि दुईजना मेरो आफ्नै आमाबाटको बहिनी छ, अनि एउटा भाइ। बाउले दुईवटा स्वास्नी ल्याएको, वंशज त खतरा हो नि मेरो।
ए भनेपछि ए
त्यही भएर त्यो लक्षण देखिएला।
के छ अनि अब हाम्रो खबपुजीमा चाहिँ हामीले त्यो लक्षण देखिन्छ कि देखिँदैन बुवाको?
त्यो लक्षण पहिले पहिले देखिन्थ्यो, अहिले अलिकति गम्भीर भएको छ। त्यसले गर्दाखेरि अब देखाउनु पनि भएन, देखाउनु नपरोस् भन्छ होइन।
अब अलि जिम्मेवारी भइयो होइन। पानी आए।
किनकि बाउले गर्दाखेरि धेरै दुःख पनि पाएको छु, अनि त्यसले गर्दाखेरि म त्यो दुःख मेरो सन्तानले नपाओस् भन्ने एउटा सिकाइ भएको छ, त्यही भएर त्यो गर्दिनँ होला।
हजुर। आदरणीय दर्शक महानुभावहरू, हामीले खबपुजीसँग कुराकानी गरिराखेका छौँ र यो कुराकानी गर्दै गर्दाखेरि यतिखेर यो पानीको बर्सात भइराखेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो इन्टरभ्यू बाहिर बसेर लिइराखेका छौँ र यो इन्टरभ्यूलाई चाहिँ अब यो भित्र कोठाभित्र बसेर लिनुपर्ने बाध्यता चाहिँ हामीमा आइलागेको छ। यो खास पानीले स्वागत गरेको होला भन्ने पनि महसुस गरिरहेको छु। हाम्रो खबपुजीसँग धेरै पछि भेट भयो र यो पानीले हामीलाई स्वागत गरेको हो कि भन्ने पनि मैले महसुस गरेको छु। अब पनि म हाम्रो खबपुजीसँग हामी भित्र गएर हामी इन्टरभ्यू लिनेछौँ। हामीसँगै रहनको लागि अनुरोध गर्छु। निकै रमाइलो कुराकानी गर्नेछौँ। अब भने हामीलाई पानीले अलिकति डिस्टर्ब गर्यो र हामी भित्र आउन बाध्य भयौँ होइन।
निरन्तर अपडेटको लागि तपाईँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि हामी भित्र आएका छौँ।
अब यो प्रेम प्रस्ताव राख्नेहरू होइन चाहिँ कति छन् हाम्रो खबपुजीलाई?
हजुर, अहिले वर्तमान परिप्रेक्ष्यलाई हेर्दाखेरि कि ए
वर्तमान परिप्रेक्ष्यलाई नि हेरौँ न। अब योभन्दा अगाडि त हामीले यहाँको आशय बुझिहाल्यौँ। कमेडी च्याम्पियनमा आइसके पछाडि झन् त्यो चाहिँ अलिकति बढ्यो कि भन्ने मैले महसुस गरिरहेको छु प्रेम प्रस्ताव राख्नेहरू।
दुई तिन खासै त्यस्तो बढेको चाहिँ छैन, किनकि त्यो नबढेकै कारणले पनि मलाई अलिक प्लस पोइन्ट भइरहेछ।
हजुर
बढोस् भन्ने मेरो चाहना थियो तर भएन।
भएन है के हाम्रो दर्शकहरू अब जो हेरिरहनु भएको छ उहाँहरूले त्यो चाहना पुरा गर्न भनेर हामी आग्रह गरौँ त।
होइन, त्यो त अब हुँदैन त्यस्तो त होइन।
त्यसो चाहिँ नगरौँ है।
माया गर्न पाइयो, प्रेम गर्न पाइयो, त्यो प्रेम यति पवित्र होस्, त्यो माया यति पवित्र होस्, त्यो वर्णन गर्न
हजुर, गङ्गाको जलभन्दा निश्चल होस् होइन,
गङ्गाको जलभन्दा एकदम पवित्र होस्, निश्चल होस्। त्यस्तो प्रेम चाहिँ अब जोसँग त्यो त निरन्तर नमर्दासम्म पाइयोस्, मरिसकेपछि पनि पाइयोस् भन्ने यो
गर्न पाइयो, अरू फरक सोचबाट केही नपाइयोस्।
फरक सोचबाट चाहिँ अब समय ढिलो भइसकेको छ।
फेरि छोरीले फेरि अब चाहिँ होइन, छोरीले लाठो लिएर आउला भन्ने डर, आमाले भन्दा पनि छोरीले चाहिँ त्यो पो समस्या छ।
ओहो
अब जुन अब हामी यो तपाईँको जुन फ्यामिलीको विषयमा पनि अलिकति मैले थोरै अघि प्रसङ्ग कोट्याइराखेको थिएँ होइन।
हजुर,
अब घरमा बुवा हुनुहुन्छ, त्यस पछाडि दुई परिवार भन्ने कुरा गर्नुभयो।
आमा बुवा भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर,
अनि बाउ आफ्नो एउटा उमेर हुन्जेल एकदम मजाले रमाइलो गर्नुभयो। त्यो रमाइलो गरेकै कारणले अहिले बुढेसकालमा घर आउनु भएको छ।
हजुर।
कान्छी आमा हुनुहुन्थ्यो, कान्छी आमाले पनि छोडेर जानुभयो।
ए भनेपछि अहिले तपाईँको आमा मात्र हुनुहुन्छ?
मेरो आमासँग बसिरहनु भएको छ, त्यही भएर म खुसी छु आजभोलि।
हजुर।
आमा एक्लै भइदिएको भए अलिक तनाव हुन्छ होइन, अहिले बाबुआमासँगै बसिराख्नु भएको छ, भाइ बहिनीहरू पनि सँगै हुनुहुन्छ।
एकदमै। हजुर
त्यही भएर जस अहिले एक समय एकदम खतरा नै थियो, लगभग 10-11 वर्ष बुवा र आमा छुट्टिएर बस्नु परेको थियो।
हजुर।
त्यसपछि अब पछि आइसकेपछि अहिले समय
अहिले बुवा आमासँगै हुनुहुन्छ, त्यो भनेपछि त्यो मानेमा एउटा चाहिँ खुसीको कुरा त्यो छ,
सामान्य छ हो। बुवाको अब साथ नपाए पनि जस मलाई जन्म दिनुभयो, जस बाहिर हिँड्नको लागि कमसेकम घरमा बुवा आमा हुनुहुन्छ भन्ने एउटा माहौल बनाइदिनु भएको छ।
त्यो एउटा सहजता छ।
त्यसले गर्दाखेरि एकदम सजिलो छ, सहजता छ।
तपाईँ काठमाडौँ कति सालमा आउनुभयो?
म 2074 साल वैशाख 30 गते,
74 सालमा आउनुभयो।
हजुर, स्थानीय चुनाव केही भाग भइरहेको थियो त्यति बेला आएको।
बिहे चाहिँ कति सालमा गर्नुभयो?
म 2072 साल वैशाख 17 गते, सबै डेट थाहा रहेछ है सर।
भनेपछि भूकम्प गएको चाहिँ मतलब त्यो 12 गतिको भूकम्पको 29 गतिको अर्को भूकम्पभन्दा अगाडि नै बिहे गर्नु।
हो, अगाडि नै, किनकि 12 गते
किन त्यो भूकम्पको बिचमा चाहिँ बिहे गर्ने, अब त्यो खास त्यसको त्यो तारतम्य होइन, अथवा त्यो चाहिँ के खास के हो, त्यो पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
त्यो म पहिले पनि धेरैचोटि यो बिहा गर्नुको पछाडि के हो भन्ने कुरामा पनि धेरै भनेको छु।
हजुर।
खासमा मेरो सपना केही गर्छु अनि 30 वर्षपछि बल्ल बिहे गर्छु अनि त्यही अनुसार अगाडि बढ्छु भनेर पढाइलाई निरन्तरता गरिरहेको थिएँ, आफ्नो करियरलाई, आफ्नो बिजनेसलाई, हरेक चिजलाई अगाडि ल्याइरहेको थिएँ। ल्याउँदै गर्दा अचानक सोच्दै नसोचेको वैशाख 12 गतेको भूकम्प आयो। भूकम्प आउँदाखेरि धेरै मान्छेहरूमा पीडा पनि भयो, सशङ्कित पनि भयो। अनि त्यति बेला मैले एउटा मनले सोचेँ, म साँच्ची एउटा नामको पछि, आफ्नो सपनाको पछि दौडिँदै गर्दाखेरि म यति बेला बारपाकमा भइदिएको भए, यति बेला काठमाडौँको एउटा एकदम खतरा भट्किने घरको छेउमा बसेको भए म त बाउ बन्न नसक्ने रहेछ नि, होइन, श्रीमान बन्न नसकिने रहेछ।
एकदम एकदम।
त्योभन्दा सपनालाई त अरू बिहा गरेर पनि गर्न सकिन्छ नि। अरू रिलेसन भन्नाले त्यो खासै ठुलो रिलेसन पनि होइन, जस बोलीचाली हुन्थ्यो, बिहा नै गरौँ भन्ने चिज चाहिँ थिएन।
अलरेडी रिलेसनमा हुनुहुन्थ्यो,
किनकि मेरो बुढी अर्घाखाँचीको, म रोल्पाको, फोनमा चाहिँ कुरा मिठै मिठै हुन्थ्यो, आनन्दकै फोनमा गफ हुन्थ्यो।
त्यो अपरझट भयो त्यसो भए।
तर मैले सोच्थेँ हेत्तेरी अर्घाखाँचीको बुढी त कसले पो ल्याउला रे त्यति टाढाको भन्ने लाग्थ्यो।
एकदमै।
अनि एक फेरि मैले फ्यामिलीलाई पनि प्रायोरिटी दिन्थेँ, मेरो आमालाई पनि, किनकि सबभन्दा धेरै दुःख आमाले मेरो लागि गर्नुभएको थियो। अनि मैले पनि सकभर आमाले चाहेको जस्तो बुहारी ल्याउन पाएँ भन्ने मन थियो। तर लास्टमा ठिक विपरीत भइदियो। तर पनि अहिले चाहिँ खुसी हुनुहुन्छ आमा। अब त्यो बेला के लाग्थ्यो भने आमाले मगर भाषा नबोल्ने, नेपाली भाषा बोल्ने ल्याइदियो भने अप्ठ्यारो होला पनि।
भनेपछि आमाले नेपाली भाषा बोल्दा पनि नबोल्ने, बुझ्न पनि हजुर
बुझ्न अहिले बुझ्नुहुन्छ, बोल्न पनि अब त तपाईँ तिमी थाहा छैन, अरू त्यो खालको बेगर अलिअलि जस फर्काउन चाहिँ जान्नु भएको छ आजभोलि।
हजुर।
सुरु सुरुमा एकदम गाह्रो थियो, बिचमा बसेर ट्रान्सलेट गरिदिन्थेँ मैले।
भनेपछि बुहारी र सासूको संवाद चाहिँ बिचमा बसेर तपाईँ एउटा ट्रान्सलेटर।
बुहारीले यस्तो हो मैले गरिदिन्थेँ। जस्तै अस्तितिर मेरो स्टोरीमा पनि थियो नि, पत्रकारहरूले सोध्दै गर्दाखेरि आमाले अब नेपाली भाषा नआउने,
हजुर। एकदमै। मगर भाषामा उत्तर दिनुहुन्थ्यो, तपाईँले चाहिँ ट्रान्सलेट गरिदिनुहुन्थ्यो।
हो मैले उल्टा गरिदिन्थेँ।
हजुर।
त्यो त्यस्तो खालको माहौल थियो त्यही बेला, ज्याजो भयो।
अब तपाईँ जुन रोल्पामै हुँदा पनि होइन, यो नाचगान त्यस पछाडि गएर यो कमेडीतिर त्यो बेलाबाटै आकर्षित हुनुभएको भन्ने मैले तपाईँको एक दुईवटा इन्टरभ्यू हेर्दाखेरि त्यो मैले त्यो पाइरहेको थिएँ होइन।
हजुर हो।
खास हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, अब तपाईँलाई यो यतातिर चाहिँ केले तान्यो क्या, केले आकर्षित गर्यो? यता तपाईँ अब गीत पनि राम्रो गाउनुहुन्छ, तपाईँ नाच डान्स पनि राम्रो गर्नुहुन्छ होइन, तपाईँ आफै डान्स सिकाउने एउटा टिचर पनि भएर काम गर्नुभयो होइन। त्यस पछाडि गएर तपाईँ अब कमेडी च्याम्पियनले त तपाईँको एउटा छुट्टै एउटा परिचय दिलाइदिएको अवस्था छ। यतातिर चाहिँ यो तपाईँ कसरी आकर्षित हुनुभयो? कि त्यो रोल्पाको माटो नै त्यस्तो हो?
मेरो बचपन र एउटा मेरो वंशाणु पनि एउटा कलाकारै थियो गाउँमा।
हजुर।
मेरो हजुरबुवालाई रामचने भनेर चिन्नुहुन्थ्यो। जहाँ जहाँ राम हुन्थ्यो, मेला हुन्थ्यो, त्यहाँ गीत गाउने, मादल बोकेर हिँड्ने मेरो हजुरबुवाको त्यो स्वभाव थियो।
हजुरबामा चाहिँ त्यो स्वभाव थियो एउटा। हजुर
बुवा पनि अलिक चञ्चले, तर कलाकारिता चाहिँ नआएको, अरू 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 चिज जिन चाहिँ अलिक बढी भएको। अनि त्यसपछि अब त्यति बेलाको द्वन्द्वको समयमा त्यहाँ त्रास मात्र थिएन, त्यति बेला सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यहाँ विभिन्न सङ्गठनहरू हुन्थ्यो, त्यसले हामीले धेरै कुराहरू सिकाउँथे। भलै अहिले हाम्रा नेताहरूले राम्रो काम गर्नु भएन, हामीले भने जस्तो चाहे जस्तो त्यति बेला देखाइदिएको सपना पुरा गर्नु भएन, त्योभन्दा विपरीत आइदिनु भयो सत्तामा आइसकेपछि। तर त्यो बेला हामीलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो, सङ्गठनमा धेरै कुराहरू जस मिलाएर आउँदै गर्दाखेरि महिनामा हप्तामा एउटा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यति बेला कलाकारहरूले मजाले नाच्थे गाउँथे, सांस्कृतिक कार्यक्रम देखाउँदा विभिन्न नाटकहरू प्रस्तुत गर्थे। त्यो गर्दाखेरि त्यो बेला नै मानसिकमा त्यो छिर्यो,
तपाईँ त्यहीबाट नै प्रभावित हुनुभयो।
प्रभावित, त्यसले गर्दाखेरि प्रभावित भए। अनि पछि आउँदै गर्दाखेरि स्कुलहरूमा सडक नाटक गर्ने, सदरमुकाम आइसकेपछि शान्ति प्रक्रिया पनि आयो, विभिन्न सांस्कृतिक कार्यक्रम थियो, त्यहाँ पनि जोडिन पाइयो।
हजुर हजुर
पछि फेरि मेला महोत्सवहरू पनि भयो, कलाकारहरू आउट जाउट गर्ने वातावरण पनि भयो। त्यसपछि झन् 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 बढ्दै बढ्दै आयो र पछि सपना बोकेर काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि अब यतातिर छिरेको।
हजुर। अब तपाईँले एउटा, अब तपाईँले भन्नुभयो 30 वर्षको उमेर पुगेँ भनेर भन्नुभयो होइन, 30 वर्षसम्म एउटा जीवनको भोगाई भोगिसक्नु भएको छ।
हजुर हजुर।
तपाईँले दुःख के हो होइन, सुखको केही अनुभूतिहरू पनि गरिसक्नु भएको छ होइन, तपाईँले चर्चा के हो भन्ने कुराहरू पनि त्यसको पनि अनुभूति गरिसक्नु भएको छ। एक किसिमले भन्दाखेरि अब तपाईँ एउटा सेलिब्रेटी नै हुनुहुन्छ होइन, धेरैको नजरमा तपाईँ पर्नु भएको छ। खास गरी यो सबै कुराहरूलाई भोगिरहँदाखेरि जीवन चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जीवन मेरो बुझाइमा जीवन त एउटा भोगाइ नै हो। जहाँ जे जे भोग्दै गइन्छ, जे जे हामीले यात्रामा ट्याक ट्याक टच गर्दै जान्छौँ, त्यसको एउटा निचोड के निस्किन्छ, त्यो राम्रो पनि निस्किन्छ, नराम्रो पनि निस्किन्छ।
एकदमै
त्यो भित्र एउटा राम्रो निस्किए पनि नराम्रो निस्किए पनि त्यो चिज निस्किएको हो, त्यो नै जीवन हो। र धेरै मान्छेहरूले कतिपयले नराम्रोलाई बढी प्रायोरिटी दिनुहुन्छ, त्यहाँनिर एउटा नतिजा देखिला, त्यो पनि यात्राको एउटा जीवन हो।
एकदमै
एउटा राम्रो पक्ष आउला, राम्रो पक्षमा देखिने चिज पनि एउटा जीवन हो। जीवन धेरैले भन्छन् सङ्घर्ष भन्छन्, मैले त्यो सङ्घर्ष त सबैको हुन्छ, संसारका हरेक प्राणीहरूको सङ्घर्ष हुन्छ।
एकदमै सङ्घर्ष नभए त जीवनै भएन। एकदमै
एउटा खुट्टा नभएको सर्पको पनि सङ्घर्ष हुन्छ, भुइँमा हिँड्न नसक्ने माथिबाट उडिराख्ने चराको पनि सङ्घर्ष हुन्छ। र हामी एउटा चेतनशील मान्छेहरूको झन् सङ्घर्ष नहुने कुरै भएन।
त्यो त स्वाभाविक नै भइहाल्यो होइन।
र त्यो भित्रको एउटा राम्रो मिठो भोगाइ नै जीवन हो।
अब तपाईँले जीवनमा होइन कहिल्यै पनि भुल्न नसक्ने होइन एउटा सुखद अथवा दुःखद क्षण त्यो हाम्रो दर्शकहरूमाझ बाँडिदिनुहोस् न, के छ तपाईँले त्यो क्षणले तपाईँलाई बेला बेलामा झस्काइरहन्छ? त्यो सुखद हुन पनि सक्छ होइन, अब दुःखद हुन पनि सक्छ। अब सुखदको कुरा गर्दाखेरि कमेडी च्याम्पियनको कुराहरू पनि आउला होइन। अब हामी दुःखदतिरकै कुरा गरौँ, तपाईँले एकदम त्यो क्षणले तपाईँलाई एकदमै त्यो झस्काइरहने होइन, बेला बेलामा त्यसले चाहिँ एउटा पीडाबोध गराउने त्यस्तो कुनै क्षण जीवनमा घट्यो?
त्यो जस भनिसाध्यै हुँदैन, धेरै दुःखहरू छन् जस एकदम।
कुनै कुनै कुरा चाहिँ यस्तो हुन्छ नि, त्यो मानस पटलबाट म हटाउँछु भन्दा पनि हटाउन नसक्ने होइन, त्यो कुरा चाहिँ अब त्यो कुराले अब चाहिँ एकदमै त्यो पोलिरहने क्या, त्यस्तो केही अनुभवहरू, त्यस्तो केही घटनाक्रमहरू केही भयो कि भएन?
सामाजिक दृष्टिकोणले हेर्दाखेरि सामाजिक दृष्टिकोणले अलिकति मनमा टच भएका धेरै कुराहरू छन्। त्यो कुराहरूले अहिले पनि एकदम झस्काउँछ, तर त्यसलाई मैले अहिले औषधिको रूपमा ल्याउँछु, एउटा प्रोत्साहनको रूपमा ल्याउँछु।
जस्तो अघि तपाईँले एउटा भन्नुभयो नि, बाबाले अर्को बिहे गरे पछाडि आमाको अवस्था होइन, त्यो अब त्यो पनि त एउटा जीवनको चाहिँ पीडादायी।
हो, त्यो जीवनको एउटा पीडादायी यात्रा थियो, तर त्यसमा समाजले के गरिदिन्थ्यो भने नुनचुक लगाइदिन्थ्यो क्या।
हजुर,
नुनचुक लगाइदिँदाखेरि उसको बुवाले त दुईवटा श्रीमती ल्यायो, यसले त चारवटा ल्याउँछ कि पाँचवटा ल्याउँछ।
भने पछाडि तपाईँलाई नै त्यो उक्साउने होइन
हो हो, त्यस्तो खालको नुनचुक लगाइदिने, निराशा बनाउने, ताकि अब पछि उमेर भइसकेपछि पनि त्यहाँ गाउँमा कसैको चेलीबेटी माग्न जाँदाखेरि पनि है त्यो त दुईवटा तिनवटा सोस्नी ल्याउनेहरूको सन्तान हो भनिदिने।
भन्ने।
अनि अब यसले जिन्दगीमा कहिले पनि प्रगति गर्न सक्दैन, यसको पछि लगाउनु हुँदैन हाम्रो छोराछोरीहरूलाई भन्ने खालको त्यो सामाजिक त्योले गर्दाखेरि एकदम मान्छेलाई मनमा एकदम मजाले भिज्ने।
एकदमै
अहिले पनि त्यो भिजिरहन्छ, तर त्यसलाई हामीले फेरि पोजिटिभ रूपले ल्याउनुपर्छ।
एकदमै
त्यो नभइदिएको भए, त्यो नभनिदिएको भए, मेरो समाजले त्यो नभनिदिएको भए, मेरो समाजले त्यस्तो खालको माहौल सिर्जना नगरिदिएको भए म यहाँसम्म आउँदै आउँदैन।
एकदमै। आज जुन खबपुलाई चाहिँ हामीले यो अवस्थामा पक्कै पनि पाउँदैन थियौँ होला, तपाईँ हाम्रो भेट पनि असम्भव थियो होला सायद, होइन?
त्यो कुरा चाहिँ हजुर हो हो।
यो तपाईँले चञ्चल राख्नु भएको छ होइन, नामसँग सँगै चञ्चल जोड्नु भएको छ, खास यसको पनि केही अर्थ होला?
अर्थ छ, जस चञ्चल भनेको फेरि एकदम उच्छृङ्खल काम गर्ने।
यो पहिला केही अब चाहिँ नामको पछाडि अब कक्षा स्कुलमा पढ्दाखेरि 9-10 तिर पढ्दा 7-8 मा पढ्दा होइन, त्यो चाहिँ नामको पछाडि एउटा जोड्दैन के, अब एउटा नाम चाहिँ अब साथीहरूले जोड्ने, अब त्यसमा कोहीले चञ्चल जोड्ने, कोहीले चाहिँ अब अर्को समीप जोड्ने, कसैले चाहिँ अब त्यो विभिन्न जोड्ने हुन्थ्यो नि।
त्यो एक माहौल थियो, त्यो माहौल हुने बेला
हो कि त्यो जोड्ने क्रममा चञ्चल जन्मियो कि अथवा त्यो चञ्चल कसरी जन्मियो?
त्यो माहौल थियो, एउटा माहौल स्कुल पढ्ने बेला सबैले यताउता राख्ने, मैले जस धेरै नामहरू निकनेमहरू राखेँ, कहिले अभागी, कहिले धड्कन, कहिले एकल यात्री होइन, यस्तै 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 नामहरू जुराउँदै आएँ।
हजुर हो एकदमै।
आउँदै गर्दाखेरि मैले +2 पास गरेर ब्याचलर पढ्ने बेला दाङमा जाने बेला एक साथीहरूको बिचमा हामीले एउटा गजल सङ्ग्रह किताब निकाल्ने भन्यौँ, सपना र सङ्कल्प भन्ने।
हजुर
तिनजना साथी विष्णु सन्यास, प्रकाश अभाव अनि म, तिनजनाले गर्ने बेला अलिकति त्यो विष्णु पुन भन्ने थियो मेरो साथी, उसले सन्यास राख्यो होइन, अनि प्रकाश भन्ने थियो, प्रकाश उसको नाम, तर ऊ पछाडि अभाव राख्यो।
हजुर,
त्यसो मैले पनि के राखौँ भने, अनि फेरि मेरो फेरि अलिकति रमाइलो रमाइलो बाटो, नाम लामो, खास वास्तविक नाम खड्ग बहादुर पुन मगर, यताको कुनाबाट लेख्यो भने उता छेउ पुग्छ, निकनेम थप्यो भने झन् पुरा अर्को तल्लो लाइनमा पनि भरियो।
के राखौँ के राखौँ भन्दै गए पछाडि अर्को एउटा लाइन त पुरै पुरै भरेर तल लाइनसम्म पुग्ने भयो।
खड्ग बहादुर पुन मगर चञ्चल भन्ने हुन्छ।
त्यो एसएलसीहरूको फर्म भर्दाखेरि कहिलेकाहीँ चाहिँ अब त्यो होइन नाम लामो हुँदाखेरि समस्या भयो कि भएन?
हो, त्यो कोष्ठ हुन्छ नि, त्यो कोष्ठहरूमा मेरो नाम पुग्दैन, ए धेरै हुन्छ क्या, अटाउँदैन, धेरै हुन्छ।
कहिलेकाहीँ अटाउँदैन त्यो खड्क बहादुर पुन त्यसपछि मगर।
मगर के GAR के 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 केहरू आफै क्लोम बनाएर थप्नुपर्छ, त्यति लामो नाम हो मेरो।
हजुर
अनि त्यही भएर यस मैले बिचमा यस्तो गर्छु भनेर खड्गको ख, बहादुरको ब, पुनको पु अगाडि काटेर ल्याएर खबपु बनाएर त्यसरी निकनेम चञ्चल, अनि पछाडि एउटा छुटेको मगर, अनि खबपु चञ्चल मगर तिनवटा शब्द भयो।
खबपु। हजुर
त्यसरी बनाएर किताब निकालेको। त्यहाँदेखि धेरैले अब फेरि यो खबपु कसैले मुखमै नआउने, कहिले खप्पु भनिदिने, कहिले कप्पु भनिदिने होइन, कहिले खुसबु भनिदिने, के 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 भनेर ओहो यो मैले बेकारमा यस्तो अप्ठ्यारो नाम राखेछु भन्ने लाग्यो।
हजुर
अनि पछि पनि यता कमेडी च्याम्पियनमा आइसकेपछि पनि खड्ग बहादुर पुन मगर भन्ने आयो। रिमा म्याडमलाई कहिलेकाहीँ खबपु पनि भनिदिनु न, मेरो अलिअलि फेसबुकमा चलेको नाम खबपु छ भनेर कुरा लगाइदिन्थेँ होइन।
ओ
आउँदै आउँदैन, हुन्छ म भनिदिन्छु है भन्ने, आउँदै हुनुहुन्छ अब रोल्पाली खड्ग बहादुर पुन मगर भन्नुहुन्छ।
हजुर
अब मेरो नाम खबपु आउँदै आउँदैन।
आउँदै आउँदैन।
तर पछि पछि इन्टरभ्यूमा आइसकेपछि फेरि पछि अहिले मेरो वास्तविक नाम नै बिर्सिदिएँ क्या दर्शक।
खड्गबहादुर पुन भन्ने धेरै दर्शकहरूले चाहिँ खबपु नै होला भन्ने चाहिँ धेरैको त्यो सोचाइमा परेको छ।
जसरी केपी ओली शर्मा भने जस्तै अब खबपु नै हाइलाइट भयो, खड्गबहादुर पुन ओझेलमा पऱ्यो। अब खड्गबहादुर पुन बाउको लाल पूर्जा लाग्दैन, मलाई अलिक गर्व लाग्छ किनकि त्यही नामको पछि हिँडेँ म।
दुःख लाग्छ लाग्दैन? खबपुको पछि हिँड्नु भयो।
खबपुको पछि हिँडेको। त्यति बेला म खबपु, एकजना सरले भन्नुभएको थियो दाङमा पढ्ने बेला, खबपु नाम मैले एसएलसी त रोल्पाबाट गरेँ, ब्याचलर पढेँ म।
तपाईँले एसएलसी दाङबाट गर्नुभएको हो? रोल्पा ब्याचलर चाहिँ दाङबाट, भनेपछि +2 पनि रोल्पाबाटै गर्नुभयो?
हजुर, त्यहाँ पढ्ने बेला एउटा हजुर सदरमुकामबाट गरेँ। लगभग मेरो प्रावि मेरो गाउँ, निमावि ठुलो गाउँ, मावि एउटा गाउँ, प्लस टू अर्को, अनि ब्याचलर।
हजुर भनेपछि मावि पढ्ने बेला त डेरा लिएरै बस्नु पर्यो होइन त?
हजुर, म 7 क्लासदेखि लगभग 20 वर्ष हुन लागिसक्यो घर छोडेर, आफै पकाएर खान लाग्यो, कोठा लिएर बसेर लाग्यो, अनि भाडा तिर्न लाग्यो।
7 क्लासदेखि हजुर
लगभग अहिले जोड्ने बेला लगभग काठमाडौँमा सानो सानो 3 आना जतिको जग्गा किन्ने पैसा चाहिँ भाडामा तिरिसक्यो।
आउँथ्यो होला।
ए
होइन, अब त्यो भाडामा तिर्दा पनि त्यसले एउटा त प्लेटफर्म दियो नि त होइन?
हो हो, खुसी लाग्छ।
अब काठमाडौँमा 3 आना जग्गा होइन, अब चाहिँ त्योभन्दा होइन यो जुन अहिलेको यो प्लेटफर्मले त त्योभन्दा माथि चाहिँ एउटा सपना देख्ने ठाउँ त बनाइदिएको छ नि त फेरि।
हो, म फेरि बाहिर एउटा भाग्यले पनि एकदम साथ दिन्छ, त्यस्तो अनलक्की फिल चाहिँ कहिले गर्दिनँ। म जहाँ कोठामा बसेँ त्यहाँ त्यो घरबेटी जहिले पनि मेरो अभिभावकको रूपमा बसिदिनुहुन्छ।
अभिभावकको रूपमा काठमाडौँमा मैले 3 ठाउँ सरेँ। 3 ठाउँ सर्ने बेलासम्म पनि सबैले म कोठा सर्ने बेला किन सरेको स्पष्टीकरण दिनु पर्थ्यो मैले।
त्यो चाहिँ तपाईँको एउटा सरलताकै कारणले होला,
माथि गाउँमा पनि सरलता हो, एउटा सरलता। अनि मैले
किन भन्दा तपाईँसँग सबैसँग एउटा सरल शैलीमा कुरा गर्ने एउटा तपाईँको त्यो बानी होइन, त्यस पछाडि गएर तपाईँको अब त्यो बोलीमा पनि त्यही किसिमको छ नि त, त्यो भनिन्छ नि छक्का पन्जा नभएको, त्यो भइसके पछाडि मान्छेले मन पराउनु कारण त्यो हो पनि होला त्यसो भए।
हो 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 त्यही त भन्छन् कि यहाँ काठमाडौँमा घरभित्र राम्रो हुँदैन के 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 भन्ने हुन्छ भन्छन्। तर म 3 ठाउँ सरेँ, 3 ठाउँमै यसो राम्रो घरभित्र पर्दै कि भाडा मैले कोठामा ढोका ढकढकाएर म भाडा लग्दै भने लग्ने, नत्र भने माग्दै नमाग्ने, त्यस्तो खालको घरबेटी परेको छ क्या।
हजुर
अनि त्यो खालको यो साथीहरूले गफै दिन्छन् क्या, मलाई किन फेरि त्यसो पर्दैन भन्छु त्यो।
होइन, तपाईँ एक मानेमा मैले बुझ्दा पनि होइन, तपाईँ अब कमेडी च्याम्पियनमै हुँदा पनि तपाईँ टप मतलब 24बाट चाहिँ तपाईँ आउट हुनुभयो होइन, त्यस पछाडि फेरि त्यो वाइल्ड कार्ड इन्ट्रीबाट चाहिँ तपाईँ
24 हो हो
प्रवेश गर्नुभयो र फर्स्ट रनर अप हुनुभयो होइन।
हो हो
धेरैजनाले चाहिँ खड्कबहादुर पुन नै चाहिँ यो कमेडी च्याम्पियन बन्ने भनेर आकलन गर्नुभएको थियो। अब त्यो प्रतिस्पर्धामा अब तलमाथि हुँदाखेरि होइन, अब त्यो भनेको एउटा हुन्छ फर्मेटले गर्दा पनि त्यो त यसै हुन्छ होइन।
हो तलमाथि हुन्छ। अँ
अब एकजनालाई यसै विजेता बनाउनुपर्छ, एकजना उपविजेता हुन्छ होइन, त्यो एउटा प्लेटफर्मको त्यो मतलब त्यो फर्मेटको कारणले गर्दाखेरि त्यो हुन्छ।
अँ अँ
अब त्यो हुँदै गर्दा पनि धेरैजनाको मनमा चाहिँ बस्न सफल हुनुभयो है।
त्यस म सफल भएको भनेर बसालिदिनु भएको छ।
अहिले पछिल्लो समय अलिकति व्यस्तता बढेको, तपाईँको यो कमेडी सिरियलहरूमा पनि अलिकति व्यस्तता बढिरहेको छ होइन। तिजको गीतहरू पनि गर्नुभयो, यसपालि तिजको गीत कतिवटा गर्नुभयो?
म त्यसको गीत तिन चारवटा गरेँ होला, 3-4वटा गरेको छु।
3-4वटा गर्नुभयो। हजुर
बिचमा आउने चाहिँ धेरै आएको थियो, कोही गीतहरू खासै मन नपर्ने, कतिपयहरू फेरि अब खर्च छैन, अब यस्तो यस्तो छ, यसरी गर्नुपर्छ भन्ने थियो।
हजुर
मेरो फेरि अलिकति गाह्रो थियो बिचमा, अब च्याम्पियनलाई पनि पर्सेन्टेज बुझाउनुपर्छ जस्तो माहौल थियो, त्यसले गर्दाखेरि खासै गरेन। अनि अब सिरियलहरू पनि अब सुरुमा अतिभोमा गएँ, अतिभोमा पनि गरिरहेको छु, निरन्तर नै छु रियासाहरूसँग।
हजुर।
अनि अहिले फेरि यो प्राइम टाइममा गएको छ गोलमाल नेपाल टेलिभिजनमा, अनि त्यहाँ फेरि अब सबै अग्रज दाईहरूले ल आउनुपर्छ, यहाँ पनि राम्रो छ, यहाँबाट पनि एउटा तिमीलाई प्लस पोइन्ट हुन्छ भन्ने कुरा भइसकेपछि मैले उता पनि गएको छु। अहिले गोलमालमा गएको छु, दुईवटा गरिरहेको छु। अब यो पनि समयले कति साथ दिन्छ, यो लकडाउनभरि यो कोरोना नहटुन्जेल जस मजाले निरन्तर गर्छु।
तपाईँ गीत गाउनुहुन्छ मिठो,
गीत मिठो चाहिँ गाउँदैन, तर आफ्नो तरिकाले
यो तपाईँ लाइभ दोहोरी नै गाउनुहुन्छ नि खास गरी होइन?
लाइभ दोहोरी त्यति ऊ गाउँदैन, जसो तसो जबरजस्ती शब्दहरू कोचेर अनि अन्त्यानुप्रास मिलाएर
हजुर। एउटा गीत हाम्रा दर्शकहरूलाई होइन,
त्यसरी गीत गाउने प्रयास गरिरहेको। अनि बिचमा अब सबै फेरि दोहोरीमा गरिरहेको हुनाले म फेरि त्यो जुन लाइनमा गरेँ त्यसको माया एकदम लाग्ने, त्यसले गर्दाखेरि एउटा दोहोरी गीत रेकर्ड गरेको छु अस्ति भर्खरै।
हजुर एकदमै त्यही गीत हामीलाई सुनाइदिनुहुन्छ हाम्रो दर्शकहरूलाई।
त्यो भिडियोमा बनाउनको लागि बजेटको अभाव छ। अनि मेरो शब्दको दुईवटा अघि पनि एउटा अन्तरा भने त्यो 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 खालको गीत अर्को साथीहरूले गर्दैछन्।
एकदमै अघि अघि
अनि मैले शब्द रचना पनि गर्छु, गर्नु त खत्रै हो क्या।
त्यही भने मैले त्यही भएर त भन्दैछु बहुप्रतिभाको धनी हुनुहुन्छ भनेर होइन। तर हाम्रो दर्शकहरूले अब खबपुजीसँग चाहिँ यो अन्तर्वार्ता लिइसके पछाडि एउटा गीत सुन्नु भएन भने चाहिँ अलिकति खल्लो महसुस गर्नुहुन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
मलाई यस्तो खासमा सबै चिज आउँदैन, तर सबै चिज गर्न मन लाग्ने हो। केहीमा पनि पर्फेक्ट छैन, बजाउनु पनि सबै बजाउँछु प्राय, तर नियमबद्ध तरिकाले बजाउन आउँदैन। गाउनु पनि अलिअलि गाउँछु सबै, तर त्यो राम्रोसँग गाउँदैन। कमेडीमा पनि त्यही हो, अहिलेसम्म पनि धेरैले मैले हेरिरहेको हुन्छु सबैको कमेन्ट, यो मान्छेले कन्टेन्ट लेख्न आउँदैन, यो मान्छेले यस्तो कमेडियन के गरेको भन्नुहुन्छ होइन।
एकदमै
तर मेरो आफ्नो स्लो प्याटर्नको छ, त्यही भएर अब गीत गाउने भन्नुभयो
एउटा चाहिँ किन भन्दा अब यो यत्रो इन्टरभ्यू लिइसके पछाडि त्यो नुन नहालेको तरकारी भन्छ नि, त्यो हुन्छ कि भन्ने महसुस गरेँ मैले।
फेरि दुर्गेश थापाको जस्तो ट्रोल त बन्दैन नि, ट्रोल बन्ला भन्ने डर हुन्छ क्या। हामी त्यो टेक्निकल चिजले बनाइदिने चिज हो होइन, उता सुन्दाखेरि त राम्रो सुनिरहेको छु।
एकदमै एकदमै होइन, हाम्रो दर्शकहरू इमान्दार हुनुहुन्छ भनेर हामीले यो हिसाबले बुझौँ।
ए लोकदोहोरी गीत हो, मेरो आफ्नो लागि बनाइदिएको केटीले गाउने शब्द है यो।
एकदमै
हे लौ न हजुर के हुन लायो, हँसाइ हिँड्ने दुम्सीले गीत गायो माछी पानीमा, ए माछी पानीमा मरेसँगै लैजानु के छ र जिन्दगानीमा, यस्तो खालको छ।
होइन, निकै निकै मिठो छ, निकै मिठो। यो तपाईँ आफैले लेख्नु भएको
यो शब्द सङ्गीत हरि डिसी भन्ने मेरो साथीको हो।
शब्द सङ्गीत? हजुर, लय।
मेरो स्वर र तुलसा घरती मगर भन्ने एकजना म्याडमको, दुईजनाले गाएको छौँ।
हजुर, यो गीत कहिलेसम्म आउँछ?
त्यो भनेको खै थाहा छैन, अब जस टप 5 कन्टेस्टेन्टलाई लिएर भिडियो बनाउने, अलिक फन्नी बनाउने भन्ने मेरो सोचाइ हो।
हजुर
अब कस्तो हुन्छ त्यो दोहोरी टाइपको, हामी कमेडियनहरू खासै गीत गाउन नआउने, केटीहरू फेरि एकदम राम्रो गीत गाउने, उनीहरू गायिका नै हो।
हजुर,
अनि म सुरुमा भनेको छु ट्याक्क, आज एकछिन दोहोरी गाउँछु, सकेसम्म गायिका भगाउँछु माछी पानीमा। अनि त्यो हाम्रो त्यो एक ठाउँमा बसेर दोहोरी गाउने त्यो
निकै निकै मिठो छ, निकै मिठो छ होइन। यो चाहिँ दर्शकहरूले एकदमै अत्याधिक मन पराइदिनुहुन्छ भन्ने चाहिँ मैले त्यो अपेक्षा गरेको छु।
भिडियो अब सस्तो मस्तोमा बनाउनु पर्ला भन्ने छ।
हजुर।
अब बिचमा पैसा जम्मा भयो भने सबै चिज पैसाले त रोक्दो रहेछ।
होइन, खबपुला माया गर्ने धेरै हुनुहुन्छ होइन, दर्शकहरू पनि धेरै हुनुहुन्छ र त्यो साथ र सहयोग दिने धेरै हुनुहुन्छ।
होइन त्यो
पक्कै पनि यो चाहना मरेर जाँदैन, चाँडै पुरा हुन्छ।
ल्याउँछु। अब जस पछि पछि त अब दुई तिनवटा गीतहरू बनाएको छु।
हजुर,
अहिले अर्को पनि जस मैले फेरि ती गाउँको टिपिकल टिपिकल शब्दहरू राख्न खुब मन पराउँछु।
एकदमै।
एउटा चकटी चकटी आउँदैछ, चकटी, अनि अर्को अम्खोरा भन्ने, यस्तो यस्तो शब्दहरू शीर्षक एउटा सटिक राख्ने अनि गीत बनाउने भन्ने मेरो आन्तरिक पार्टीको धारणा।
होइन, मजै त त्यसमा छ नि होइन। हजुर। अब हामी एकदमै अन्त्यमा छौँ होइन, हामीले धेरै लामो कुराकानी पनि गरिसकेका छौँ।
हजुर।
जहाँसम्म लाग्छ हाम्रो दर्शकहरूले चाहिँ यो कुराकानी सुन्दै गर्दाखेरि उहाँहरूले एउटा मनोरञ्जन पनि लिइरहनु भएको छ।
यसो गरौँ न, 8 घन्टा इन्टरभ्यूमा कुराकानी गरौँ, गिनिजमा नाम लेखाउन सबभन्दा लामो इन्टरभ्यू भनेर।
गिनिज बुकै नाम होइन। अब हामी एकदमै अन्त्यमा छौँ। यो श्रीमान श्रीमतीबिच कतिको झगडा हुन्छ?
मैले त गर्दैन, स्वास्नीले गर्छ होइन, झगडा त अवश्य हुन्छ नि सबैको।
होइन, अब त्यो आगो पनि नठोसिकन बल्दैन भन्ने एउटा नेपाली उखान पनि छ होइन।
हो
अब त्यो तैपनि कहिलेकाहीँ चाहिँ झगडा गरेर बोल्दै नबोल्ने, 2-3 दिनसम्म नबोल्ने होइन, अथवा कहिलेकाहीँ चाहिँ अब त्यो फोन पनि गर्दै नगर्ने, कतै निस्किया छ भने पनि त्यस्तो कहिले हुन्छ कि हुँदैन?
त्यस्तो खासै हुँदैन हाम्रो। एउटा म अहिले मजै मजाकमा मैले बुढीलाई दोष दिएँ, फेरि साँझ फेरि मेरो इन्टरभ्यू हेरेर रोला फेरि।
हजुर
खासमा धेरै कारणहरू, म रिसाउँदिनँ, रिसाउने बनाउने चाहिँ मेरो बुढीलाई रिसाउने बनाउने चाहिँ मेरो ह्याबिटहरू छ क्या।
हजुर,
कहिलेकाहीँ म जहाँ बस्न लाग्यो भने त्यो बसेकै थाहा हुँदैन, अनि आएँ भन्ने जहाँ बसिरहेको छु त्यहाँबाट आउनको लागि 1 घन्टै लाग्ला, तर 5 मिनटभित्र आइपुग्छु भन्ने ढाँट्ने बानी, त्यस्तो खालको बानी छ।
त्यो एउटा बानी छ।
अनि यताउता त्यस्तो त्यस्तो बानीले रिसाउनु पठाउँछु।
हजुर,
यस तर लामो लङ टर्म हामीले त्यस्तो खालको हुँदैन।
त्यस्तो छैन।
त्यसो हुँदैन।
अब मैले यही प्रसङ्गमा एउटा छोटो प्रसङ्ग जोडेँ। म तपाईँलाई दुईटा मध्ये एउटा रोज्ने अप्सन दिन्छु है।
ए हुन्छ,
श्रीमती रोज्नुहुन्छ कि आमा बुवा रोज्नुहुन्छ?
मैले अप्सनै त रोज्दिनँ योमा त, किनकि आमा बुवा पनि त्यति नै पावरफुल हो, श्रीमती नै त्यति नै पावरफुल हो।
हजुर
र तर जस अहिलेको मेरो माहौल हेर्दाखेरि श्रीमती रोजिरहेको छु, म श्रीमती रोजिरहेको छु।
हजुर,
तर यो भन्दै गर्दाखेरि फेरि म आमा बुवालाई बिर्सेको भन्ने व्यवस्था गरेको होइन।
आमा बुवालाई व्यवस्था गरेको भने होइन, किन भन्दा उहाँहरूको एउटा then पनि छ होइन यहाँसम्म आउनको लागि।
मेरो आमा बुवाले पनि हो, आमा बुवाले गर्दाखेरि पो छोरा बुहारी भएको छ होइन। त्यसले गर्दाखेरि महत्त्वपूर्ण कतिपयले आवेशमा आएर म आमाभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन भन्दै गर्दाखेरि धेरैको जिन्दगी तसनस भएको छ। आमालाई, किनकि आमालाई राख्ने आमाको ठाउँमा राख्न जान्नुपर्छ, आमालाई जसरी सम्मान गर्नुपर्ने त्यो ठाउँमा राख्नुपर्छ। त्यो कतिपयको धेरैको झगडा त्यही भए हुन्छ क्या श्रीमान श्रीमतीमा पनि। त्यसले मेरो आमालाई यो भनिस् त अब होइनस् भनेर झ्याम्मा हानिदिने, त छोडिदिए। अनि फेरि आमा किसेस गऱ्यो भने बुहारीलाई किन यस्तो भनिस्, तपाईँले गर्दाखेरि पो मेरो स्वास्नी भड्किरहेछ त भन्ने खालको त्यो कुराले घरमा खिचोलो हुन्छ क्या।
त्यो चिज चाहिँ आफूले एउटा श्रीमानले मिलाउने हो, त्यो एउटा छोराले मिलाउने हो। आमाको कुरा बुहारीको कुरा कसरी मिलाइदिने त्यो गरियो भने त्यो अप्सनमा यो क्वेसनमा रोस्नुपर्छ भन्ने छैन कि एउटा कि एउटा रोस्नुपर्छ भन्ने छैन।
भनेपछि यसमा
यो भनेको
धन ठुलो हो कि जस्तो लाग्छ कि विद्या के चाहिँ ठुलो हो जस्तो लाग्छ तपाईँलाई?
विद्या ठुलो हो यसमा।
विद्या नै ठुलो हो होइन? किन भन्दा विद्या भइसके पछाडि अब त्यसलाई चाहिँ धन कमाउने एउटा होइन, हुन त आफ्नो ठाउँमा दुइटै ठुलो होला, तर तपाईँ चाहिँ विद्या
हो, धन बिना धेरै कुराहरू अपुरो रहन्छन्, तर विद्या यस्तो चिज हो कि धन देखिने सम्पत्ति हो, विद्या नदेखिने सम्पत्ति हो। क्या मसँग एउटा ज्ञान छ, मेरो भाइसँग त्यो ज्ञान छैन, तर मसँग त्यो पैसा छ, मेरो भाइसँग छैन भने पनि त्यो देखिने भएर बराबर बाँडौँ भनेर एउटा भावनात्मक तरिकाले बाँड्न सक्यो, तर म भित्र भएको ज्ञान मेरो भाइसँग बाँड्न सकिनँ।
तर सकिँदैन।
त्यो चिज अलिक कडै भने क्या मैले।
हुन्छ, अब यो आफ्नो एउटा व्यस्त समयको बावजुद समय निकाल्नुभयो होइन, हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै जो दर्शकहरू हामीलाई हेरिरहनु भएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सन्देश त तपाईँहरूले मलाई बाहिर ल्याएको हो, मजा आएको के सन्देश हुन्छ र होइन। आफ्नो केयर गर्नुहोला, फ्यामिलीको केयर गर्नुहोला। त्यो गरिदिनु भयो भने हामी भोलि पर्सि जसरी अहिले प्रत्यक्ष भेट नभए पनि अप्रत्यक्ष थुप्रै पत्रकार साथीहरू मार्फत हामी तपाईँहरूसँग एउटा लिङ्क भइरहेको छ। त्यसले गर्दाखेरि जति जति पनि यहाँ एउटा प्रतिस्पर्धामा हुन्छ होइन, प्रतिस्पर्धामा एउटाको फ्यान अर्कोको विपक्ष, पक्ष विपक्ष हुन्छ, तर मैले त्यो नजरले कहिले पनि हेरेको छैन। जति पनि कमेडी च्याम्पियनमा हामी सबै कन्टेस्टेन्टलाई यहाँसम्म ल्याइदिनु भयो। एउटा आफूदेखि नै तपाईँहरूको अगाडि नमस्कार भनेर हामी बोल्ने अवसर तपाईँहरूले दिनुभएको छ। हिमेश पन्तको फ्यान, सुमन कोइरालाको फ्यान, मेरो फ्यान जति पनि हुनुहुन्छ सबै शुभचिन्तकहरूलाई बराबर मैले सम्मान गरिरहेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै अब आज मेरो लागि यो समय छुट्याइदिनु भयो। यो तिनवटा मिडिया, डिके इन्टरटेनमेन्ट, लेक बेसी खबर, अनि अर्को के रहेछ, ए हाम्रो आवाज।
हाम्रो आवाज।
यस्तो छ इन्टरभ्यू एक घन्टा जति बोलेर पनि लास्टमा टिभीको नाम थाहा हुँदैन, कलाकारहरू कमजोरी त्यस्तो हुन्छ।
हस् हस्, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो होइन, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
हस् हस्, नमस्कार।